टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। बाढी र पहिरोका कारण मेलम्ची क्षेत्रको अवस्था नराम्रोसँग प्रभावित, फोन सम्पर्क समेत विच्छेद, क्षतिको विवरण आउन बाँकी। सरकारले तोकिएको मितिमा चुनाव गराउन गृह मन्त्रालय तयारी अवस्थामा रहेको गृहमन्त्री खगराज अधिकारीको भनाई। देशका अधिकांश ठाउँमा वर्षा, बाढीबारे तत्कालको खबर थाहा पाउन 1155 नम्बरमा फोन गर्न मिल्ने व्यवस्था मिलाइएको सरकारद्वारा जानकारी। आज नेवार समुदायमा सिथिनख पर्व कुमार देवताको पूजा गरी मनाइँदै। देशभर बाढी पहिरोले विभिन्न ठाउँका सडकहरू बन्द, ठाउँ ठाउँमा बाटो नै बगाएका कारण तत्काल खुलाउन समस्या। बालकुमारी बल्खु सडक खण्डमा स्मार्ट बत्ती जडानका लागि त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर। र राप्ती नदीले खतराको तह पार गर्यो, बाँके आसपासमा सतर्कता अपनाउन सरकारको आग्रह। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा बाढीले सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र तहस नहस भएको सम्बन्धी प्रसङ्ग। मेलम्ची र इन्द्रावती खोलामा आएको बाढीले सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र तहस नहस भएको छ। हिजो दिउँसोदेखिको बाढीले रातभरमा हेलम्बु, मेलम्ची, तिम्बु, चनौटे, याङ्री लगायतका क्षेत्र अस्तव्यस्त बनाएको हो। हेलम्बु र मेलम्चीको पुरै बजार लगभग डुबानमा परेको छ। कैयौँ घर बगेका छन्। प्रहरीले 6 जना सम्पर्कविहीन भएको पनि जानकारी दिएको छ। अब चुनाव गराउन गृह मन्त्रालय तयारी अवस्थामा रहेको सम्बन्धी प्रसङ्ग। गृहमन्त्री खगराज अधिकारीले निर्धारित समयमा चुनाव गराउनका लागि गृह मन्त्रालय तयारी अवस्थामा रहेको बताउनु भएको छ। गृहमन्त्री अधिकारीले मङ्गलबार गृह मन्त्रालयको सञ्चारकर्मीहरूसँग कुरा गर्दै निर्धारित मितिमा चुनाव गराउनका लागि गृह मन्त्रालयले आवश्यक तयारी पूरा गरेको बताउनु भएको हो। आवश्यक सम्पूर्ण तयारी पूरा भएकाले चुनाव गर्नका लागि रोकिनुपर्ने कुनै कारण नभएको समेत उहाँले बताउनुभयो। अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह सम्बन्धी प्रसङ्ग। मनसुन सुरु भएसँगै बाढी पहिरोका घटना बढ्न थालेका छन्। आइतबारदेखिको झरीले देशका धेरै नदी खोलामा बाढी आएको छ। बाढी पहिरोबाट हुने धनजनको क्षति रोक्न पूर्व सूचना प्रणालीलाई व्यवस्थित गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार वर्षा र बाढी पहिरोबारे जानकारी थाहा पाउन 1155 नम्बरमा फोन गर्न आग्रह गरेको छ। यस्तै उद्धारका लागि सहायता माग्न 1149 नम्बरमा फोन गर्न पनि प्राधिकरणले आग्रह गरेको छ। अब नेवार समुदायमा सिथी नख मनाउने प्रचलन सम्बन्धी प्रसङ्ग। जेठ शुक्ल पक्ष षष्ठी अर्थात् कुमार षष्ठीका अवसरमा नेवार समुदायले आज धुमधामका साथ सिथी नख पर्व मनाउँदैछन्। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल पक्ष षष्ठीको दिन मनाइने यस पर्वमा विशेष गरी कुमार देवताको पूजा गरी मनाइन्छ। ग्रीष्म ऋतुमा मनाइने सिथी नख पर्वमा कुमार देवता लगायत नगरभित्रका सबै देवी देवताको समेत पूजा गर्ने परम्परा छ। सिथी नखमा भक्तपुरको गच्छे स्थित नवदुर्गा मन्दिरमा भक्तजनको ठूलो मेला पनि लाग्ने गर्दछ। तर यस वर्ष निषेधाज्ञाका कारण मेला भने नलाग्ने भएको छ। अब बाढी पहिरोले विभिन्न ठाउँमा सडक बन्द भएको सम्बन्धी प्रसङ्ग।
पहिरोले विभिन्न ठाउँमा सडक बन्द भएका छन्। बुटवल नारायणगढ सडक खण्डमा विभिन्न ठाउँमा पहिरो खसेको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। बुटवल सुनबल, सुनबल भुमही लगायत सडक खण्ड हिजोदेखि नै बन्द रहेको छ। यस्तै सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडकको सिद्धबाबा गौडे पुल कालीमाटीमा पहिरो झरेपछि बाटो बन्द भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। यस्तै काठमाडौँ धुलीखेल दोलालघाट खाडीचौर कोदारी सडक पनि बाढी र पहिरोका कारण बन्द भएको छ। यस्तै पर्वतको कुस्मा नगरपालिका 1 सहस्रधारामा पहिरो खस्दा बन्द भएको मध्य पहाडी लोकमार्ग खुलाउन समस्या भएको छ। यस्तै बेनी मालढुङ्गा सडक पनि 2 दिनदेखि बन्द छ। अब स्मार्ट बत्ती जडानका लागि त्रिपक्षीय सम्झौता भएको सम्बन्धी प्रसङ्ग। ललितपुर महानगरपालिकाभित्रको बालकुमारी बल्खु सडक खण्डमा स्मार्ट बत्ती जडानका लागि त्रिपक्षीय सम्झौता भएको छ। बालकुमारी बल्खु सडक खण्डमा बत्ती जडानका लागि ललितपुर महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभागबीच हिजो त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको हो। स्मार्ट सडक बत्ती जडानका लागि प्रारम्भिक लागत झन्डै 17 करोड 36 लाख रुपैयाँ रहेको छ। र खबरको अन्त्यमा बाँके आसपासमा सतर्कता अपनाउन भन्दै आग्रह गरिएको सम्बन्धी प्रसङ्ग। पश्चिम राप्ती नदीले खतराको तह पार गरेको छ। बाढी पूर्वानुमान महाशाखाले राप्ती नदीले खतराको तह पार गरेको भन्दै बाँकेसहित नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै नारायणी र मन खोलामा पनि पानीको बहाव बढेको छ। अहिले गण्डकी र लुम्बिनीका धेरैजसो ठाउँमा पानी परिरहेको छ। महाशाखाले बागलुङ, म्याग्दी, स्याङ्जा, चितवन, गुल्मीका तटीय क्षेत्रहरूमा चेतावनी पनि जारी गरेको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। बाढी र पहिरोका कारण मेलम्ची क्षेत्रको अवस्था नराम्रोसँग प्रभावित, फोन सम्पर्क समेत विच्छेद, क्षतिको विवरण आउन बाँकी। सरकारले तोकिएको मितिमा चुनाव गराउन गृह मन्त्रालय तयारी अवस्थामा रहेको गृहमन्त्री खगराज अधिकारीको भनाई। देशका अधिकांश ठाउँमा वर्षा, बाढीबारे तत्कालको खबर थाहा पाउन 1155 नम्बरमा फोन गर्न मिल्ने व्यवस्था मिलाइएको सरकारद्वारा जानकारी। आज नेवार समुदायमा सिथिनख पर्व कुमार देवताको पूजा गरी मनाइँदै। देशभर बाढी पहिरोले विभिन्न ठाउँका सडकहरू बन्द, ठाउँ ठाउँमा बाटो नै बगाएका कारण तत्काल खुलाउन समस्या। बालकुमारी बल्खु सडक खण्डमा स्मार्ट बत्ती जडानका लागि त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर। र राप्ती नदीले खतराको तह पार गर्यो, बाँके आसपासमा सतर्कता अपनाउन सरकारको आग्रह। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।